नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने चाहिँ हाम्रो 10 डेजको लाइभ च्यालेन्जको तेस्रो दिन र आजको टपिक रहेको छ overcoming initial fears and challenges है त। सो भन्नाले यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि, स्टार्ट गर्ने बेलामा चाहिँ जुन चाहिँ च्यालेन्जहरू, अप्ठ्यारोहरू मैले आफूले खेप्नु परेको थियो होइन, र त्यसलाई चाहिँ मैले कसरी ट्याकल गरेँ, ओभरकम गरेँ भन्ने हिसाबमा चाहिँ म हजुरलाई चाहिँ भन्न जाँदैछु। सो यो पनि पछि हजुरको लागि पनि यहाँ पनि हजुरले केही न केही नलेज चाहिँ पाउनुहुन्छ भन्ने आशा गर्दैछु त। सो हजुरहरूले पहिला जस्तै यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। सो ढिलो नगरिकन चाहिँ हामी टपिकतिर लागौँ है। सो सबैभन्दा सुरुमा यो बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ के भयो थियो भन्दाखेरि अब डिजिटल बिजनेस भनेर आएको थियो नि त। अब डिजिटल बिजनेस कस्तो होला, कस्तो खालको बिजनेस हो, के हो भन्ने आइडियाहरू थिएन नि त, आइडियाहरू चाहिँ थिएन। सो त्यही हिसाबमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि सबै नयाँ भएको हिसाबमा डर चाहिँ के थियो भन्दाखेरि के होला के होला वाला डर थियो हुन्छ नि। अब केही पनि थिएन नि त, नयाँ चिज भयो, अहिलेसम्म केही गरेको पनि थिएन। अब डिजिटल टुल्स भन्थ्यो, मार्केटिङ यताउति टुल्सहरू भन्थ्यो, त्यो के हो कस्तो हो भन्ने हिसाबको डर भइरहेको थियो होइन। मैले फिल गरेको डर एउटा त्यो भयो। अर्को भने चाहिँ के हुन्थ्यो भन्दाखेरि मलाई चाहिँ मान्छेले कसरी जज गर्छ क्या, सबभन्दा स्पेसली हामी मान्छेहरूको हाम्रो कमजोरी भनेको चाहिँ सबभन्दा ठुलो चाहिँ यो जस्तो लाग्छ कि कुनै पनि नयाँ कुराहरू हामीले थाल्नुभन्दा अगाडि चाहिँ हामी आत्तिन्छौँ क्या, हामीलाई चाहिँ अरूले के भन्छ, अरू मान्छेले कसरी जज गर्छ भन्ने हिसाबमा है। सो मलाई पनि त्यही भएको थियो, किनकि हामीले चाहिँ हाम्रो पर्सनल ओपिनियन भन्दा पनि अरूको ओपिनियन चाहिँ कस्तो हुन्छ भन्ने कुरामा एकदमै प्रेसराइज लिन्छौँ, जुन चाहिँ गर्नु हुँदैन है। सेकेन्ड त्यो थियो। अर्को भनेको चाहिँ के थियो भन्दाखेरि, अर्को भनेको चाहिँ फियर अफ फेलर होइन, भन्नाले अब बिजनेस त स्टार्ट गरियो, अब लगानीहरू त गरिसकेको छ है, बिजनेस त स्टार्ट गरियो, अब लगानीहरू गरिसकेको छ, अब यसमा चाहिँ अब के भने अब लगानी डुब्ला कि होइन, अब बिजनेस मैले गर्न नसक्ला कि भन्ने डर चाहिँ हुने के है, त्यस्तो चाहिँ हुने हुन्छ त्यो चाहिँ। सो अर्को भनेको चाहिँ त्यो थियो। सो अब त्यो बाहेक चाहिँ अब डर भइहाल्यो। अब च्यालेन्जहरू चाहिँ कस्तो कस्तो थियो भनेर भन्नुहुन्छ भन्दाखेरि अब किनकि नयाँ टेक्नोलोजी थियो, नयाँ स्ट्राटेजी थियो होइन, नयाँ टेक्नोलोजी नयाँ स्ट्राटेजीहरू सम्बन्धी बुझ्नुपर्ने थियो यो डिजिटल बिजनेसमा आइसकेपछि। सो सबैभन्दा अलिकति च्यालेन्ज के भएको थियो भन्दाखेरि पहिला नगरेको भएर चाहिँ, भनौँ न यस्तो ठाउँमा हात नहालेको भएर चाहिँ अलिकति यो बुझ्न चाहिँ मलाई अलिकति गाह्रो भएको थियो है। अनि अर्को भनेको च्यालेन्ज मैले के फेस गरेको थिएँ भन्दाखेरि अब सुरुमै रिजल्ट त आउँदैन अभियसली होइन, जुनै पनि बिजनेसमा पहिला सुरुमा आफूले बुझ्नुपर्छ नि त, लर्निङ गर्नुपर्छ, अनि मात्र सबै बुझिसकेपछि मेसो पाइसकेपछि फाउन्डेसन बिल्डअप भइसकेपछि अगाडि बढ्ने हो। सो कस्तो थियो भन्दाखेरि अब स्टार्टिङमा त छिनबित्तिकै कमाइ त हुँदैन, तर पनि अब कन्सिस्टेन्सी चाहिँ हामीले दिइराख्नुपर्छ नि त। हाम्रो यो डिजिटल बिजनेस अनलाइन बिजनेस भएको हिसाबमा, स्पेसली सोसियल मिडिया प्लेटफर्म भएको हिसाबमा consistency is the most important है फ्याक्टर हो नि त। सो तर रिजल्टहरू आएको चाहिँ छैन, त्यो पनि कन्सिस्टेन्ट चाहिँ भइराख्न चाहिँ एकदम गाह्रो हुने, किन अलिकति आइडिया भएपछि अलिकति मोटिभेट हुने भन्ने खालको हुन्थ्यो नि त। सो त्यस्तो नि नहुँदाखेरि चाहिँ अलिकति मलाई त्यो चाहिँ अलिकति गाह्रो लागेको थियो कि अब भनौँ न अब रिजल्टहरू केही पनि आइरहेको छैन, ल कन्सिस्टेन्सी मात्रै काम मात्र गरिरहेछ, कस्तो त्यो गर्न चाहिँ अब मनदेखि नै अलिकति च्यालेन्ज भएर थियो, गाह्रो भइरहेको थियो मलाई आफूलाई गर्नलाई चाहिँ। अर्को भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब बिजनेस जोइन गरिसक्यो, हामीले ट्राई गरिसक्यो है, गरिसक्दाखेरि पनि तपाईँको चाहिँ अब हामीले कुनै पोस्टिङहरू गर्दाखेरि मान्छेहरूको नेगेटिभ कमेन्ट्स के, किनकि कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडिसम्म थाहा थिएन नि त, अब सोसियल मिडिया प्लेटफर्मै युज हुँदैन थियो खासै। अब यसरी यत्रो मानिसहरूको माझमा चाहिँ यत्रो युजर्सहरूको माझमा हाम्रो कन्टेन्टहरू जान्छ र उनीहरूले त्यही हिसाबमा चाहिँ हामीलाई फिडब्याकहरू दिन्छ भन्ने कुरा थाहा थिएन। सो त्यसरी हामीले कन्टेन्ट बनाउँदाखेरि चाहिँ मान्छेले सिधै नेगेटिभ कमेन्टहरू गरिदिँदाखेरि र हाम्रो यो भनौँ न अलि राम्रो हिसाबले ह्यान्डल गर्दाखेरि रिजेक्ट गर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्ने क्या सुरुमा हुन्छ नि, नराम्रो पनि लाग्ने, चित्त पनि दुख्ने, ए ल के भएको होला जस्तो लाग्थ्यो क्या है। अर्को च्यालेन्ज भनेको मैले त्यो फिल गरेको थिएँ। त्यो बाहेक अर्को भनेको चाहिँ टाइम म्यानेज गर्नु चाहिँ एकदम गाह्रो भएको थियो, किनकि मेरो फुल टाइम जब थियो पहिला। सो फुल टाइम जब गर्दाखेरि 10 to 6 नभए कहिलेकाहीँ 7-8 बजीसम्म भइन्थ्यो होइन। त्यसरी काम गर्दाखेरि टाइम म्यानेज गर्नु चाहिँ गाह्रो भइरहेको थियो। अब टाइम म्यानेज नभएसम्म तपाईँको कस्तो भन्दाखेरि कामै राम्ररी नहुने नि त। सो त्यस्तो भइरहेको थियो है। अब त्यही हिसाबमा चाहिँ मलाई कस्तो भइरहेको थियो भने यो च्यालेन्जहरूले मलाई के पनि गर्यो भन्दाखेरि मेरो प्यासेन्स कतिको रहेछ भन्ने कुरा मलाई सिकायो र त्यसबाट चाहिँ मलाई कसो भन्दाखेरि अलिकति आफूमा कन्फिडेन्ट लेभल बिल्डअप गर्नु र मलाई चाहिँ अलिकति स्ट्रङ्गर पनि बनायो यो एरियामा चाहिँ। सो अब यो बाहेक म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि यो च्यालेन्जेसहरू र यो फियर चाहिँ मैले कसरी चाहिँ हटाएँ होइन, मैले चाहिँ कसरी चाहिँ ट्याकल गरेँ भनेर भन्दाखेरि यसमा चाहिँ मेरो चाहिँ मेन्टरसिप, हाम्रो मेन्टरको चाहिँ एकदम ठुलो भूमिका छ होइन। सो मेरो मेन्टर चाहिँ म चाहिँ भन्न चाहन्छु अनु गुरुङजी हुनुहुन्छ, जो चाहिँ खासमा इलामबाट हुनुहुन्छ तर अहिले युएसमा हुनुहुन्छ। सो त्यो टाइममा मेन्टर हाम्रो जुन अनुजीले चाहिँ मेरो मेन्टरले एकदमै धेरै डिफ्रेन्स बनाइदियो क्या। किनकि कस्तो हुन्छ भन्दाखेरि स्टार्टिङमा केही पनि नबुझ्दाखेरि मान्छे लो हुन्छ नि त, यहाँ त लो हुन्छ, तर मेरो मेन्टरले चाहिँ मलाई हरेक कुरामा हुन्छ नि गाइड गरिदिनु भयो क्या है, हरेक कुरामा गाइड गरिदिनु भयो। जस्तै स्टेप बाई स्टेप अब यो यसरी यसरी गर्दै जाने भन्ने हिसाबमा, किनकि उहाँहरू भनेको त पहिल्यै बिजनेसमा आएर यो सबै कुरा बुझेर अगाडि बढिसकेको मान्छेहरू भएको हिसाबले मलाई पनि त्यही हिसाबमा चाहिँ गाइड गरिदिनु, step by step, step by step guide गर्दै डाइरेक्सनमा गाइड गरिदिनु भयो। त्यही गरेर चाहिँ अब त्यही हिसाबमा चाहिँ उहाँले नआत्तिनु भन्ने हिसाबमा उहाँले चाहिँ मेरो माइन्ड सेट चाहिँ हुन्छ नि राइट माइन्ड सेट बनाउन चाहिँ एकदम हेल्प गर्नुभयो। अर्को कस्तो हुन्छ भन्दाखेरि जुन हिसाबमा उहाँले अब आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो होइन, आफ्नो मिस्टेकहरू सेयर गर्नुभयो, त्यही हिसाबमा चाहिँ यस्तै कारणले मिस्टेकहरू हुनसक्छ, यस्तो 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 नगर्नु, यो काम नगर्नु, यो काम गर्नु भन्ने हिसाबमा उहाँले गाइड गर्नुभयो है। अर्को भनेको चाहिँ हाम्रो यो बिजनेसको ग्रोथ कसरी हुन्छ र आफूले चाहिँ यो बिजनेसलाई आफ्नो हिसाब कसरी त्यो हिसाबमा चाहिँ आफूले आफूलाई ढाल्दै लाने भन्ने हिसाबमा चाहिँ क्ल्यारिटी र कन्फिडेन्स चाहिँ ममा जगाइदिनु भयो होइन। सो त्यस्तै गरेर चाहिँ हरेक कुरामा चाहिँ उहाँले चाहिँ मोटिभेट गर्नुहुन्थ्यो क्या। सो त्यसरी पनि मलाई धेरै नै हेल्प भयो यो बिजनेसमा अगाडि बढ्नलाई र यो च्यालेन्जहरू चाहिँ मैले ट्याकल गर्नलाई है। त्यस्तै गरेर अर्को भनेको चाहिँ छ हाम्रो यसमा अर्को पार्ट राम्रो खेल्नु भनेको कम्युनिटी। मैले भनिहालेँ हाम्रो बिजनेसमा यस्तो राम्रो कम्युनिटी छ है, म छक्क पर्छु, अहिले स्टिल छक्क पर्छु, त्यतिखेर स्टार्टिङ पनि म छक्कै परेको थिएँ। अब किनकि कम्युनिटी भनेको त यो वर्ल्ड वाइड प्लेटफर्म भएको हिसाबमा जो पनि हुनसक्थ्यो, तर हाम्रो चाहिँ म्याक्सिमम् अहिले के छ नेपाली नै कम्युनिटी छ, नेपालीहरूको मात्र छ कम्युनिटीहरू। सो यसमा राम्रो पार्ट के हो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ लाइक माइन्डेड पिपुल, एउटै सोचाइ भएको मानिसहरू भएको हिसाबमा नेगेटिभ कुरा गर्ने मान्छे नभेटिने यसमा चाहिँ होइन। अब पुरानो मान्छेहरूले त अब यसले बुझिसकेका हुन्छ नि त। सो हामी नयाँ नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ अलिक डाउट हुन्छ नि त, छिरिसकेपछि डाउट हुने, स्केप्टिकल हुने कुरामा चाहिँ हामीलाई के गर्थ्यो, पोजिटिभ कुराहरू मात्र गराइदिन्थ्यो होइन, भन्नाले पोजिटिभ माइन्डसेट बनाइदिने, किनकि उहाँले पोजिटिभ मात्र कुरा गरिदिनुहुन्थ्यो कि। अनि अर्को भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अलिकति कुनै बेला डाउन भएको छ भने पनि उहाँले चाहिँ भनौँ न आफ्नो स्टोरी, सक्सेस स्टोरीहरू, जस्तै अब उहाँहरू पनि कतिचोटि अगाडि ट्राई गर्नुभयो, कति कुरामा फेल हुनुभयो होइन, कति कुरामा ठक्कर खानुभयो, कति कुरामा उहाँलाई पनि इमोसनल्ली अलिकति बोर लाग्यो, डाउन फिल भएको हिसाबमा उहाँले चाहिँ आफूले आफूलाई कसरी इन्करेज गर्नुभयो, कसरी चाहिँ अगाडि बढ्नुभयो भन्ने हिसाबमा स्टोरीहरू सुनाएर चाहिँ हुन्छ नि माइन्डसेट एकदम पोजिटिभ बनाइदिने, इन्सपायर गरिराख्ने भन्ने हिसाबमा नि धेरै नै सजिलो भएको थियो कम्युनिटीको कारणले। अर्को भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो कम्युनिटीमा चाहिँ अब भनौँ न ग्रुपहरू हाम्रो धेरै भए तापनि, बिजनेस एउटै हो, ग्रुप धेरै भए तापनि एउटा हामीले एउटा प्लेटफर्म ठाउँ पाएको हिसाबमा चाहिँ कस्तो हुने भन्दाखेरि हामीले अब जोसँग पनि कोलाबोरेट गरेर हुन्छ नि मिलेर चाहिँ बिजनेसको बारेमा कुरा गर्न सक्थ्यौँ कि। जस्तै म जसको थ्रुबाट आएको छु या मेरो टिम जो छ, टिम मात्र नभएर चाहिँ हामीले अरूलाई रिच आउट गर्न सक्थ्यौँ, अरूले हामीलाई रिच आउट गर्न सक्थ्यौँ। त्यसरी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफूलाई थाहा भएको अलिकति कुराहरू उनीहरूबाट सिक्ने, अनि उनीहरूलाई थाहा भएको धेरै कुराहरू चाहिँ हामीले उनीहरूबाट सिक्ने होइन, अनि आफूलाई भएको थोरै कुराहरू पनि उनीहरूलाई हामीले ज्ञान दिने गर्न सक्दो रहेछ। सो यसरी पनि कस्तो भयो भन्दाखेरि कम्युनिटीमा चाहिँ एकअर्काको हामीले पाएको ज्ञानहरू चाहिँ आदान प्रदान गर्न धेरै सजिलो भएको हुने गर्छ है। यसरी चाहिँ भएको थियो मलाई पनि। अनि यस्तो कारणले चाहिँ सबैभन्दा चाहिँ के हो भन्दाखेरि यो डिजिटल जर्नीमा चाहिँ सबैभन्दा चाहिँ अब जुनै पनि मान्छेले फर्स्ट टाइममा एउटा कुनै कुरामा हात हाल्दाखेरि चाहिँ ला म एक्लै पो छु कि, मलाई सपोर्ट गर्ने कोही छैन कि भन्ने कुरामा चाहिँ एकदम डर हुन्छ कि होइन। सो यसमा चाहिँ के थियो भन्दाखेरि त्यस्तो केही पनि भएन, किनकि यो कम्युनिटी भइसकेपछि चाहिँ एउटा के लाग्यो भन्दाखेरि मलाई यो डिजिटल बिजनेस जर्नीमा म एक्लै छैन है, मसँग मेरो साथमा म जस्तै सोचाइ भएको मान्छेहरू अरू पनि छ भन्ने फिलिङले चाहिँ अगाडि बढाउन धेरै हेल्प गर्यो है। अब लास्टमा भन्नुपर्दाखेरि यसबाट मलाई चाहिँ के फाइदा भयो, के के भयो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ मैले मेरो डरलाई कन्फिडेन्समा चेन्ज गर्न पाएँ है। मेरो मेन्टरसिप कम्युनिटीले मेरो डरलाई कन्फिडेन्समा चेन्ज गर्न हेल्प गर्यो। अर्को भनेको हिसाबमा जुन मलाई आइडिया थिएन यो टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने हिसाबमा होइन, सेल्फ डिसिप्लिनको बारेमा। सो सबैभन्दा सुरु पछि के भयो भन्दाखेरि टाइम म्यानेजमेन्ट गर्न सिकेँ मैले। त्यसपछि ममा सेल्फ डिसिप्लिन को बेहोरा हुन्छ नि आयो, त्यो बानी बस्यो। बसिसकेपछि कस्तो भन्दा कन्सिस्टेन्सी हुने बानी लाग्यो। अर्को भनेको कस्तो हुन्थ्यो भन्दाखेरि मैले अनेस्टली भन्नुपर्दाखेरि पहिला चाहिँ मेरो गोल के हो त, मैले लाइफमा चाहिँ के सोचिरहेको छु, मैले लाइफमा के गर्नुपर्छ, लाइफको गोल भनेको के हो होइन, फ्युचरको लागि आफूले भविष्यको प्लानिङ कसरी गर्ने भन्ने केही पनि आइडिया थिएन जब गरुन्जेल चाहिँ। सो यहाँ आइसकेपछि चाहिँ मेरो के भयो भन्दाखेरि फोकस क्लियर भयो क्या, मेरो सोचाइ क्लियर भयो। ए मेरो गोल भनेको चाहिँ यस्तो रहेछ है, मैले चाहिँ भविष्यको लागि यसो सोच्नु पर्दो रहेछ, मैले चाहिँ यसरी एम गरेर मेरो टार्गेट बनाएर यसरी जानु पर्दो रहेछ भन्ने चाहिँ ठ्याक्क माइन्डसेट चाहिँ त्यसरी सेटअप भयो है। यो बिजनेसमा आएदेखि मेरो मेन्टरसिप र हाम्रो मेन्टरको मेन्टरसिप र हाम्रो कम्युनिटीको कारणले गर्दा। अनि अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि अब यस्तै हो, बिजनेसमा आइसकेपछि अब सपोर्ट र मेन्टरसिप पाएको हिसाबमा चाहिँ मैले पनि एउटा के सिकेँ भन्दाखेरि लाइफमा भनेको चाहिँ आफू मात्र होइन, होइन, लाइफमा भनेको चाहिँ आफूले मात्र कमाउनु भन्दा पनि यो बिजनेसमा आइसकेपछि चाहिँ एकअर्कालाई हातेमालो गरेर हामीले अरूलाई कसरी सहयोग गर्न सक्छ भन्ने हिसाबमा पनि जानुपर्छ भन्ने कुरा सिकेँ मैले चाहिँ होइन। सो त्यो हिसाबमा चाहिँ कस्तो भन्दाखेरि मलाई अहिले पनि मलाई आफूलाई पनि एकदम गर्व लाग्छ, खुसी पनि लाग्छ, किनकि मैले चाहिँ यो व्यापारको यो बिजनेसको कारणले गरेर अरूको पनि लाइफ चेन्ज गर्न मैले हेल्प गरिरहेको छु र यही बिजनेसको मार्फत मैले धेरै मान्छेको लाइफ चेन्ज गर्न सक्छु पछि पनि गएर भन्ने हिसाबमा चाहिँ म एकदम खुसी पनि छु होइन। सो मैले बिजनेसबाट भनौँ न, मैले बिजनेस जोइन गर्दाखेरि मैले पाएको इनिसियल डरहरू, मैले फिल गरेको च्यालेन्जहरू र मैले कसरी हटाएँ भन्ने कुरामा चाहिँ मेरो आजको लागि टपिकको लागि चाहिँ यति नै थियो है त। सो अब अर्को चाहिँ अब हामीसँग कोही जोडिनु भएको छ मानिसहरू, उहाँको बारेमा यसो कमेन्टहरू चाहिँ हेरिहालौँ होइन। सो हाम्रो प्रचण्डजी, ओके, उहाँ अहिले खासमा चाहिँ हाम्रो जापानमा हुनुहुन्छ र पनि उहाँ जोडिनु भएको छ है। सो हेलो सरोज दाई, नमस्ते भन्नुभएको छ। नमस्कार नमस्कार प्रचण्डजी। अनि watching live from Tokyo Japan हुनुहुन्छ, thank you so much है। हजुरले यस्तो व्यस्तताको टाइममा पनि यसो मिलाएर हजुरले जोइन गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। सो हजुरहरूले यस्तो अमूल्य समय दिएर जुन हिसाबमा सुनिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यो भनेको चाहिँ एकदम ठुलो कुरा हो मेरो लागि पनि। सो त्यस्तै गरेर हाम्रो इन्द्र घलेजी जोइन हुनुभएको छ। Good morning Saroj, watching live from California भएको छ है। Indraji thank you so much है हजुरले। अब हाम्रो इन्द्रजी भनेको नि फेरि हाम्रो बिजनेस पार्टनरै हुनुहुन्छ है। अस्ति भर्खर उहाँले one of the toughest milestone achieve गर्नुभएको छ। सो म फेरि पनि बधाई भन्न दिन चाहन्छु है हजुरलाई यो लाइभकै माध्यमबाट चाहिँ। सो उहाँ पनि एकदम कन्सिस्टेन्ट, एकदम पोजिटिभ माइन्डेड हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ है। So thank you so much Indraji, हजुरले हजुरको समय मिलाएर है। अब भर्खरको बिहान कति भएर बजेर हजुरको त 5-6 नै बजेछ कि सायद, यस्तो होला, धेरै बिहान होला हजुरकोमा है। त्यही पनि हजुरले लाइभ जोडिदिनु भयो, सपोर्ट गरिराख्नु भएको छ, thank you so much त्यसको लागि है। सो यति भन्दै चाहिँ ओके, त्यसमा चाहिँ उहाँले धन्यवाद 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 भन्नुभएको छ। होइन चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद है। साँच्चै भनेको हजुर पनि अब धेरै मान्छेको लागि इन्सपिरेसन हुनुहुन्छ भन्ने कुरा हजुरलाई पनि राम्रो थाहा छ है। त्यसमध्ये एउटा म पनि पर्छु है, हजुरलाई हेरेर म पनि धेरै इन्सपायर हुन्छु, किनकि जुन हिसाबमा हजुरको स्टोरी सुन्दाखेरि तपाईँको स्ट्रगल आफ्नै ठाउँमा छ र पनि तपाईँले चाहिँ कहिले पनि होइन भनौँ न ब्याकअप नगरिकन जुन हिसाबमा तपाईँ अगाडि बढ्नुभयो, अहिले तपाईँले one of the toughest milestone achieve गर्नुभयो नि त। सो त्यसको लागि हजुरलाई धेरै धेरै बधाई छ भन्न चाहन्छु र त्यो बाटो पनि हामीले धेरै कुरा सिक्न सक्छौँ, किनकि लाइफमा भनेको आत्तिनु हुँदैन होइन, अप्ठ्यारो बेलामा आत्तिनु हुँदैन, डराउनु हुँदैन। अनि सबैभन्दा भनेको चाहिँ जबसम्म तपाईँले गिभअप गर्नुहुन्न होइन, तबसम्म चाहिँ तपाईँले सक्सेस प्राप्त गर्नुहुन्छ, सक्नुहुन्छ भन्ने कुराको उदाहरण पनि हुनुहुन्छ हजुर। सो त्यति नै भन्दै ल अहिले चाहिँ 6:35 बिहानको 6:35 भएर चाहिँ। Okay, thank you so much है हजुरलाई। सो यति भन्दै चाहिँ म आजको लाइभ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। भोलि हजुरहरूसँग फेरि भेट हुने नै छ। सो जति पनि मानिसहरूले अहिले लाइभ हेरिराख्नु भएको छ, हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पछि गएर मेरो यो लाइभको रिप्ले जसले हेर्नुहुन्छ र पछि गएर जोडिनुहुन्छ उहाँलाई नै अहिलेदेखि नै धन्यवाद भन्दै चाहिँ म बिदा माग्न चाहन्छु। या त्यस्तै गरेर हाम्रो अर्को हुनुहुन्छ शुभकामनाजी पनि हुनुहुन्छ, उहाँले चाहिँ हेलो sir thank you for sharing भन्नुभएको छ होइन। शुभकामना दिदी thank you so much, हजुरले पनि टाइम मिलाएर जोडिदिनु भएकोमा है। यति भन्दै ल हजुर सबैलाई म धन्यवाद भन्न चाहन्छु र भोलि फेरि भेट्ने नै छु। सो जति पनि अहिले नेपालमा हुनुहुन्छ, नेपालमा भएको जति पनि हाम्रो दाजुबहिनी दिदी भाइहरू हुनुहुन्छ सबैलाई गुड नाइट, शुभरात्रि भन्न चाहन्छु। र नेपाल बाहेक जस्तै युएसएमा भएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हजुर सबैलाई गुड मर्निङ। र त्यस्तै गरेर अरू अन्य देशहरूबाट पछि कोही जोइन हुनुहुन्छ भने नि हजुरहरूलाई चाहिँ have a nice day भन्दै चाहिँ म अहिले बिदा माग्न चाहन्छु। पछि फेरि भेट्ने नै छु। So thank you so much है हजुरहरू जोइन भइदिनु भएकोमा।